बालेनको शैलीमा निस्कियो सडक विभाग, निर्माण मिति अगाडि नै सके टुकुचामा भासिएको सडक।
काम चाहिँ बालेनको शैलीमा अर्जुन नेपालीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले छिटो चाहिँ रातारात दिउँसो राति नभनिकन चाहिँ काम चाहिँ यति महिनाभित्र सिद्ध्याउनु भनेको हुनाले चाँडै सिद्धिएको मैले अनुभूति गरेको छु।
सबैको चासोको विषय भएकै कारण चाँडो काम भएको सडक विभाग कार्यालय सुपरभाइजर बताउँछन्।
नाम चाहिँ नुरेन्द्र चौलागाई हो।
हजुर।
डिभिजन सडक कार्यालय सुपरभाइजरमा चाहिँ सबैको चासोको विषय कुरो नि हो यो।
हो।
काम चाहिँ भनेको टाइम अनुसार उहाँहरूले बेलैमा सक्नुभएको हो।
हजुर, तपाईँहरू दिनरात मेहनत गर्नु भएको छ यहाँनिर।
हजुर, डे नाइट डे नाइट गरेको भएको भएर अनि काम भइरहेको हो।
गरे त हुने रहेछ नि भन्दै स्थानीय भए खुशी।
पहिले ढिलो ढिलो भएको हो, बन्दा ढिलो बन्न सुरु भयो, तर बन्दाखेरि चाँडो बन्यो, छिटो पनि छिटो बन्यो, राम्रो पनि बन्यो।
काम गर्नेलाई त सपोर्ट लिइहाल्छौँ नि हामी। अहिले अर्जुन नेपालीजीलाई जुन काम फास्ट भयो नि, यो हजुरलाई धन्यवादै दिन चाहन्छौँ नि हामीले। ठिक छ, बालेनले गरेको कामलाई बालेनलाई धन्यवाद दिन चाहन्छौँ, सडक विभागले गरेको कामलाई सडक विभागलाई दिन चाहन्छौँ। कुनै पनि पार्टीले आफ्नो निर्देशनमा चाहिँ राम्रो काम गर्छ र कुनै कल कारखाना उद्योग बनाउँछ, युवाहरूलाई चाहिँ विदेश जान पर्दैन भने उहाँ त्यो जुन पार्टीले काम गर्छ, जुन यो लिडरसिप गरेको जुन हुन्छ नेपालमा, उहाँलाई हामी धन्यवादै दिन चाहन्छौँ।
मेरो नाम प्रेमप्रसाद पन्थी हो, अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 भन्ने चाहिँ पूजा गर्न आएको म यहाँ मन्दिरमा पूजा गर्न आउँछु, सधैँ आउँछु।
हजुर। आज यहाँ चाहिँ पुजारी अहिले यहाँ मन्दिरमा। हजुर, तपाईँले पूजा गर्नुभयो, दायाँ बायाँ गर्नुभयो, सडक त चिरिच्च बन्यो त एक दुई महिनामा।
आउनु थाल्छु, बन्यो बन्यो। यहाँ पहिले ढिलो ढिलो भएको हो, बन्दा ढिलो बन्न सुरु भयो, तर बन्दाखेरि चाँडो बन्यो, छिटो पनि छिटो बन्यो, राम्रो पनि बन्यो, राम्रो बन्यो। अब चाहिँ अब हाम्रो यो चाहिँ काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ छिटो काम भयो, त्यही जस्तो लाग्छ क्या।
हजुर,
उहाँको दबाबमा काम पनि बन्यो, छिटो पनि बन्यो, राम्रो पनि बन्यो, त्यही लाग्छ, त्यही लाग्छ।
राम्रो बन्यो। अनि खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
गरेपछि त हुने रहेछ नि, होइन?
गरेपछि हुने रहेछ, अलिक ढिला भयो कि मान्छे जनताले धेरै मान्छेहरू दुःख पाए, अहिले धेरै राम्रो भयो, अब सुविधा हुन्छ, राम्रो हो।
हजुर। हो।
जहाँ पनि यस्तो काम गर्दा यस्तो काम गर्दै राम्रो हुन्छ,
अहिले त जस्तो सडक विभागले बनायो, मेयर साहबको चर्चा छ, बालेन शाहको, कस्तो छ भविष्य, के देख्नु भएको छ तपाईँ?
राम्रो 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 छ, उहाँको राम्रो छ, गर्ने मान्छेलाई राम्रो हुन्छ, राम्रो हुन्छ। जति जाँच गर्नेले गरे पनि उहाँको राम्रो हुन्छ। मन्दिरमा के यो गिलास पनि त्यहीँ छ होइन, गिलास पनि रहेछ,
यो चाहिँ तपाईँहरूको दबाब, तपाईँहरूको प्रभावले बाटो त चिरिच्याट्ट बनाइदियो न सडक विभागले, हेर्नुहोस् त।
यो हाम्रो दबाब भन्दा पनि महानगरपालिकाको दबाब हो,
गिलास पनि त्यहीँ रहेछ, दुध पनि छ।
जनताको दबाब
यहाँहरूको नम्बर मैले भनेको थिएँ कि नम्बर मलाई थाहा छैन।
जनताको दबाबको एउटा अर्को ठाउँमा छ, महानगरपालिकाको अफिसको नजिक भएको हुनाले पक्कै नै बालेनको केही कुराहरू यहाँ पुगेको छ। बालेनले चाहिँ तपाईँहरूले तुरन्त बनाउनुहोस्, नभए हामी कसैलाई नजिक हामी बनाउँछौँ भन्ने कुराहरू चाहिँ उहाँहरूको एउटा निर्देशन भएको थियो, त्यही कारणले भएको होला सायद।
भनेपछि बनाउनु सुरु गरेको एक महिना अगाडि यो अब पुसको 14 गते कहिले निर्माण सम्पन्न गर्नुपर्ने, अहिले नै बनाइदियो। सडक विभागले त चमत्कार गर्यो नि त यहाँ त।
यो सडक विभाग त चमत्कार भन्दा युवा अर्जुन नेपाली भन्ने यो सडकको इन्चार्ज हुनुहुन्छ, उहाँ युवा इन्जिनियर, उहाँ चाहिँ बालेनको जस्तै जोस जाँगरमा काम गर्थ्यो क्या।
हो।
बालेनले जहाँ काम गरेको छ, हात हालेको छ नि, त्यो काम चाहिँ तत्कालै राति दिउँसो नभनिकन गरेको जस्तै अर्जुन नेपाली भन्ने चाहिँ सडक विभागको अहिले यो बाटोहरू भत्किएको मर्मत गर्ने इन्चार्ज हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो पक्कै नै उहाँको जोस जाँगर जस्तो लाग्छ र जोस जाँगर यो गर्न, टेन्डर गर्न यो कालो मोचन भैरव के अरे यो कालो मोचन भैरवको उहाँहरूले चाहिँ उहाँहरूको हो कि सडक विभागको हो भन्ने कुरा डिस्कसन पनि परिरहेको थियो गुठीको।
हो।
त्यो गुठीले जब सडक विभागलाई चाहिँ आदेश दियो, अर्जुन नेपालीजीले छिटो बनायो, त्योभन्दा पहिले बनाउनु पर्थ्यो। हेर्नु त यहाँ कति पसल सुकेको छ अहिले, यहाँ बुकीहरूको पसल टन्नै थियो, यहाँ मान्छे हिँड्न पाए भए उहाँहरूलाई कति दुःख भएको छ, कति पसल चलेको छैन, भाडा तिर्नलाई गाह्रो भइरहेको छ। यहाँ वरिपरिका बुकी पसल टन्नै पसलहरू सुकिरहेको छ अहिले, किनभने यो बाटो जुन बाटो पहिल्यै बन्नु पर्थ्यो, यो ढिला बनेको हुनाले, ढिला चाहिँ आदेश दिएको हुनाले, तर काम चाहिँ बालेनको शैलीमा अर्जुन नेपालीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले छिटो चाहिँ रातारात दिउँसो राति नभनिकन चाहिँ काम चाहिँ यति महिनाभित्र सिद्ध्याउनु भनेको हुनाले चाँडै सिद्धिएको मैले अनुभूति गरेको छु।
चुनौतीपूर्ण थियो काम गर्नलाई, अब पुरातात्विक हिसाबले पनि यो महत्त्वपूर्ण विषय थियो होइन, कतिको गाह्रो भयो सम्पन्न गर्नलाई?
हजुर, सम्पन्न गर्न त खासै त्यस्तो त गाह्रो भएन। यो पुरातत्वले चाहिँ अलिकति यो पुरानो हिसाबले पुरानो शैलीमा चाहिँ काम गर्नुपर्छ भन्ने उसमा चाहिँ त्यो अनुसन्धान गरेर अलिकति टाइम लागेको हो, नत्र टाइममै काम भएको।
हजुर
त्योभन्दा अगाडि नै सक्नुभयो।
हो
यो अलि यो फुटपाथको कामहरू टेन्डिङ पेन्टिङ चाहिँ थप भएको भएर अलिकति टाइम लागेको।
हजुर, अहिले चाहिँ महानगर सँगसँगै सबीले जसरी काम गरेको छ अहिले यो सडकमा चाहिँ सबी सबी लेखेर धेरै आलोचना भयो, तर अहिले तपाईँहरूको वाइ वाइ भएको छ अहिले, के भन्नुहुन्छ यो विषयमा?
हजुर, अनि यो सबीले पनि धेरै काम गरेको छ। यो सबीले के छ, यो कसको बाटो हो, महानगरको बाटो हो कि सडक विभागको बाटो हो भन्ने कुरा चाहिँ त्यो पोलमा लेखेको हिसाबले, जस्तै एउटा पोलमा चाहिँ सबीले लेखेको छ यो सडक विभागको बाटो हो भन्ने कुरा सबैलाई जानकारी होस् भनेर। जस्तै अब सडकमा चाहिँ कुनै ठाउँमा खाल्टो पर्ला, भाँसिएला, के होला, अब त्यो पोलमा लेखेको सबीले त यो त सडक विभागको बाटो हो भन्ने हुन्छ।
हो,
अनि त्यसले गर्दाखेरि सडक विभागमा सूचना आउने हिसाबले चाहिँ अनि यो गराएको।
अनि जसरी जसरी रातारात सबी सबी लेखेर भ्याउनु भयो, त्यसै गरी अहिले काम खाल्डा खुल्दी दायाँ बायाँ सडक बनिरहेको छ मजाले।
हजुर, बनिरहेछ, ठिक छ।
दुई हिसाबले नेतृत्व मजाले गर्नुभएको छ
अनि दिशाको राम्रो नेतृत्व छ उहाँको।
भनेपछि तपाईँहरू दिनरात खटिनु भएको छ होइन त?
हजुर,
काठमाडौँमा अब काहीँ खाल्डा खुल्दी हुँदैन,
खाल्टाखुल्टी कहीँ हुँदैन, हाम्रो अभियानै चलिरहेको छ अहिले।
अभियान चलेको सरी। भनेपछि सारा नेपाली जनतालाई के भन्नुहुन्छ अहिले चाहिँ सबीप्रति जनताहरूले एकदम खुसी पनि व्यक्त गरिराख्नु भएको छ यो बाटो बनाउनु भएपछि?
अब म के भन्न चाहन्छु भने जस्तै हाम्रो सबी लेखेको बाटोहरूमा चाहिँ कुनै कारण बाटो भाँचिएको, खाल्टो साल्टो पटलहरू यस्तो केही आयो भने सूचना सडक विभागमा सूचना गरिदिनु हुन अनुरोध गर्दछु भन्न चाहन्छु।
हो,
मेरो भनाइ यही हो।
दया गर्नेले गरे पनि उहाँको राम्रो छ। भविष्य कस्तो छ तपाईँहरू त अब हेर्नुहुन्छ नि
राम्रो हुन्छ, राम्रो उहाँको राम्रो छ, राम्रो छ। उहाँ चाहिँ उहाँ एकछिन प्रधानमन्त्री भयो, अहिले कस्तो हुँदो होला जमाना जस्तो लाग्छ मलाई। हो, लागेको छ, त्यस्तो छ, लाग्छ, त्यस्तै लाग्छ मलाई।
भन्ने लागेको छ तपाईँलाई होइन त? जनताले पनि त्यही लागेको छ। के छ अब देशमा नेताहरू छन्, देश विकास गरेन भन्छन्, जनताहरू निकै रिसाएको छन् अहिले होइन?
भन्नुहुन्छ अब खै गरेनन् भन्दा पनि गर्नु त गरेको होला नि जस्तो पनि लाग्छ हिजोका तुलनामा, तर जे हुनुपर्ने त्यो नभए जस्तो पनि देखिन्छ।
हो होइन, गरिरहेको छ त यहाँ हेर्नु त, एकै महिनामा गरे त होइन, काम गरेपछि त हुँदो रहेछ नि,
हो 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 हो, हुँदो रहेछ, हो, गरेपछि हुने रहेछ, गरे भने एकदम राम्रो छ।
राम्रो छ, ठिक छ होइन त?
हजुर, एकदम ठिक छ, आशीर्वाद छ, एकदम राम्रो छ, राम्रो राम्रो होस्, भगवान्ले कल्याण गरून्।
के छ आशीर्वाद छ उहाँलाई?
हो, एकदम राम्रो होस्।
अनि विरोध गर्नेहरू हुन्छ, विरोध गर्नेहरूलाई के भन्नुहुन्छ?
सबैले सबै ती बिरुवाहरूले गरिरहेका छन्, केही हुँदैन, केही हुँदैन, हल्लैन हल्लैन हल्लैन।
हलिँदैन, रौँ पनि हलिँदैन।
उहाँ अहिले गर्नेले गरिरहेका छन्, उहाँले गर्नुहुन्छ गर्नुहुन्छ, गर्यो राम्रो हुन्छ, गर्ने मान्छेलाई राम्रो हुन्छ, भगवान्ले हेर्छ, भगवान्ले सबै मान्छेहरूलाई सद्बुद्धि दिन्छ क्या, भगवान्ले गर्ने मान्छेलाई त्यही हो।
त्यो चाहिँ नि यो सबी सबी लेख्दाखेरि चाहिँ धेरै गाली खानु भएको थियो उहाँहरूले, आलोचना भएको थियो। अहिले त उहाँको वाइवाई हुने भयो नि त हो।
होइन, त्यो सबी सबी लेख्दाखेरि पनि 2-4 दिनमै काठमाडौँ भ्याइसकेको थियो टाँस्नुलाई क्या। होइन, मैले त यो बालेनको शैलीमा कसरी काम भयो भन्ने कुराहरू गरेको थिएँ। मैले यो पहिला यो कुरा बोल्यो भनेर मलाई अर्जुनजीले पनि यो कुरा गर्नुभएको थियो, तपाईँले खालि नगरपालिकाको मात्रै सपोर्ट लिन्छ, हामीले काम गरेको सपोर्ट छैन भन्ने त होइन, काम गर्ने त सपोर्ट लिइहाल्छौँ नि हामी। अहिले अर्जुन नेपालीजीलाई जुन काम फास्ट भयो नि, यो हजुरलाई धन्यवादै दिन चाहन्छौँ नि हामीले। ठिक छ, बालेनले गरेको कामलाई बालेनलाई धन्यवाद दिन चाहन्छौँ, सडक विभागले गरेको कामलाई सडक विभागलाई दिन चाहन्छौँ। कुनै पनि पार्टीले आफ्नो निर्देशनमा चाहिँ राम्रो काम गर्छ र कुनै कल कारखाना उद्योग बनाउँछ, युवाहरूलाई चाहिँ विदेश जान पर्दैन भने उहाँ त्यो जुन पार्टीले काम गर्छ, जुन यो लिडरसिप गरेको जुन हुन्छ नेपालमा, उहाँलाई हामी धन्यवादै दिन चाहन्छौँ। किनभनेदेखि यो धन्यवादको पात्र बन्नलाई चाहिँ के हुनुपर्छ भनेदेखि काम गर्नु पर्यो क्या, पहिला सुरुमा काम गर्नु पर्यो, कामै नगरिकन चाहिँ धन्यवाद पक्कै नै बन्नुहुन्न।
म हजुर
हो, भनेपछि काम चाहिँ बालेनले जस्तो गर्नु पर्यो युद्ध स्तरमा होइन त, मजाले अहिले जसरी
हजुर,
युद्ध स्तरमा,
गर्यो।
यहाँ बोलाउँछन्, त्यहाँ फेरि त्यहाँ बोलाउँछन्, त्यहाँ बाटो बनाउने पथराहरू राखेका छन्।
युद्धमा जाँदाखेरि के हुन्छ भने गोली गट्टादेखि लिएर त्यो हतियार चल्छ कि चल्दैन भनेर तयारी हालतमा जानु पर्यो नि। हतियारै नपड्किने हतियार लिएर गएर चाहिँ लडाइँ गर्न जान सकिन्छ भने मतलब बालेनले काम गरेको जुन पहिला ऊ मेयर भएर आएकोदेखि नै बेसमेन्टदेखि काम गर्दै जाँदाखेरि, पार्किङदेखि काम गर्दै जाँदाखेरि अनि कसले चाहिँ जग्गाहरू मिचेको छ, कसले के के गरेको छ, त्योदेखि काम गर्दै जाँदाखेरि बालेनको कामले नै हाई हाई भएको छ।
साउन भदौ असोज कार्तिक मङ्सिर।
त्यस कारणले चाहिँ गर्दाखेरि अब जुन जुन पार्टी संस्था जसले काम गर्छ त्यो काम चाहिँ जसले काम गर्छ उहाँलाई चाहिँ हामी के गर्छौँ भनेदेखि स्याबास दिन चाहन्छौँ, जोसुकै होस्।
ए
अनि काम गर्नेको जहिले पनि जय जयकार हो तपाईँले, जसले गरे पनि।
हामी पट्टी बाँधेर चाहिँ बोल्दैनौँ, हामी आँखा हेरेर बोल्छौँ।
आँखा हेरेर बोल्ने मान्छेले जसले राम्रो काम गर्छ त्यो स्याबास भन्न सकेन, जसले नराम्रो काम गर्छ स्याबास भन्न, त्यसले नराम्रो काम गरेको हो भन्न सकेन भने त्यो मानिस होइन। अब यो टुकुचाको पनि धेरै लफडाहरू छ। यो उहाँहरूले पनि सकभर यो छिटोभन्दा छिटो चाहिँ यहाँबाट यो चाहिँ टुकुचालाई चाहिँ आफ्नो शैलीमा कुद्ने बनाउनको लागि ओपन हुन सक्छ कि भन्ने आशा
होइन, यत्र यत्र चाहिँ बडे मानका बिल्डिङहरू देख्नु भएन अगाडि, यो के होला यो?
होइन, जनताहरूले आशा लिइरहेको छ, पक्कै नै यो ओपन हुन्छ कि हुँदैन भन्ने कुराहरू एउटा मनमा खुल्दुली भइरहेको छ यहाँको जनताहरूलाई। पहिला न्युजहरूमा त यो सबै ओपन हुन्छ भनेर चाहिँ सुनिएको थियो, अब अहिले हुन्छ कि हुँदैन भनेर यही न्युजको मार्फतबाट नै उहाँलाई सुन्न आतुर भइरहेको छ।
होइन, अदालतले रोकिदियो भन्ने कुरा आयो, नभए अस्ति ओपन भइसक्थ्यो।
होइन, अब अदालतले पनि यस्तो कुराहरूलाई चाहिँ छोड्नुपर्छ क्या। कुनै कुराहरू तपाईँहरू एउटा पार्टीको मान्छे नभइकन जनताको मान्छे भएर चाहिँ जनताको पक्षमा बहस गर्नुहोस्, न्यायको पक्षमा बहस गर्नुहोस्, अन्यायको पक्षमा बहस नगर्नुहोस्। तपाईँ न्यायको पक्षमा बहस गर्नुहुन्छ भने तपाईँ जहिले पनि अदालत भनेर हामी सपोर्ट गर्छौँ। होइन भनेदेखि तपाईँ अन्यायको पक्षमा बहस गर्नुहुन्छ भनेदेखि चाहिँ हामीले पनि त्यो न्यायालय भनेर तपाईँलाई मान्नेवाला छैनौँ। किनभनेदेखि यो धेरै ठाउँमा देखिएको छ, अदालतलाई पनि नमानेको अवस्था छ। यो जनता उल्टिसकेपछि अदालत भन्दैन, बङ्गलादेश जस्तो हुनसक्छ। त्यसकारण अदालतमा भनेको तपाईँ अदालत जस्तो हुनुहोस्। अदालत के हुन्छ भनेदेखि निष्पक्ष, अन्याय गर्नेलाई अन्याय भन्ने, न्याय गर्नेलाई न्याय भन्ने, राम्रो कामलाई राम्रो भन्ने, नराम्रो कामलाई। यति तपाईँहरू त्यो ठाउँमा पुगेर पनि पार्टीले अराएको काम गर्नु थाल्नुभयो भने तपाईँहरूलाई भोलि जनताले बङ्गलादेश जस्तो बनाउँछ। त्यही त्यो पक्षमा नजानुहोस्, त्यो कुरामा म पनि जान्न, किनभने तपाईँले पक्कै नै न्याय गरेर चाहिँ भोलि कुन ठाउँमा ओपन गर्नुपर्ने हो, कुन ठाउँमा बन्द गर्नुपर्ने हो, त्यो चाहिँ तपाईँले पक्कै गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
होइन, यति छिटो बन्छ भन्ने सोच्नु भएको थियो तपाईँले, नसोचेको चमत्कार भएछ नि त यहाँ त।
त्यही त मैले अघि अर्जुन नेपालीज्यूलाई धन्यवाद दिइसकेँ नि त। सडक विभागले काम गरेको सडक विभागले धन्यवाद दिनु परेन, बालेनले काम गरेको बालेनलाई धन्यवाद दिनु परेन।
हो,
न्यु रोडमा त्यस्तो राम्रो काम गरेको छ बालेनलाई धन्यवाद नदिने। कुनै कुनै झोलेहरूले कमेन्ट गरे होला, कुनैले के गरे होला, त्यो बेग्लै कुरा हो। तर राम्रो काम गर्नेलाई त राम्रो भन्नु पर्यो। हामीले सडक विभागलाई अर्जुन नेपाली सर, तपाईँले युवाको शैलीमा काम गर्नुभएको छ, तपाईँ इन्जिनियर पढेर आउनु भएको मान्छे हो, तपाईँ यो जहाँ अप्ठ्यारो परेको छ यो काठमाडौँ भ्यालीमा तपाईँको इन्चार्जमा चाहिँ यहाँ काम हुन्छ। तपाईँ जहाँ भए पनि तपाईँले यो भिडियो सुन्नुभयो भने तपाईँलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ। किनभनेदेखि तपाईँले राम्रो काम गर्नुभएको छ, फेरि नराम्रो काम गऱ्यो भने हामी कमेन्ट गर्छौँ तपाईँलाई, नराम्रो काम गरेको हो, यस्तो काम गर्नु भएन अर्जुन सर भन्छौँ। त्यस कारणले यो जुन छोपेका घरहरू छन् यो चाहिँ पक्कै नै अदालतले छिटोभन्दा छिटो निर्णय गर्ने मैले आशा लिएको छु। र यहाँका जनताहरूले पनि र आम 3 करोड नेपालीहरूले पनि त्यो टुकुचाको पुल कहिले ओपन हुन्छ त, कसले रोकेको हो भन्ने कुराहरू सोचिरहेको छ। अब भन्दाखेरि यहाँ अदालतले नै रोकेको, अदालतले चाहिँ काम नगर्नु भनेर आदेश दिएको हुनाले रोकेको भन्ने कुरा भएको छ। यसलाई चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ सुनाइ गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, भनेपछि बाटो बनेको छ, खुसियाली छ होइन। जसरी यहाँ मात्र होइन, अब चारैतिर कहीँ खाल्डो हुनु भएन, सबैतिर बन्नु पर्यो, राम्रो हुनु पर्यो।
यो नेपाललाई सुहाउने कुराहरू, जुन कुराहरू कुन ठाउँ कहाँ के हो भन्ने कुराहरू आफ्नो विभागमा बस्ने व्यक्तिहरूले बुझ्नु पर्यो। किनभने सडक विभागको काम के हो भन्ने सडक विभागले बुझ्नु पर्यो, खानेपानीको काम के हो भन्ने खानेपानीले बुझ्नु पर्यो, विद्युत प्राधिकरणको त्यो काम के हो भन्ने विद्युत प्राधिकरणले बुझ्नु पर्यो। यो इन्चार्ज भएर बसेपछि तपाईँले कार्यकारिणी पद लिइसकेपछि त्यो काम गर्न सक्नु भएन भनेदेखि भोलि त्यो पद लिएको तपाईँलाई त्यति फाइदा पनि हुँदैन, जनताहरूले तपाईँलाई राम्रो पनि मान्दैन। जुन तपाईँहरू कार्यकारिणी भएर काम गर्नुभएको छ, आफ्नो विभागमा बसेर काम गर्नुभएको छ, त्यो कामको चाहिँ यसरी नै जुन यो एक महिना अगाडि काम सुरु भएको थियो अर्जुन नेपालीको नेतृत्वमा, उहाँले गरेको काम जस्तै गरी तपाईँहरूले यो काम हेरिदिनु होला। हरेक ठाउँमा चाहिँ भत्किएको कुनैहरू छ, खाल्टाखुल्टी छ भने बनाइदिनु होला। तपाईँहरूले आफ्नो जागिर मात्रै, पेन्सन मात्रै पकाउने काम नगर्नु होला, राज्यलाई पनि राम्रो हुने काम गर्नु होला, जनतालाई पनि सुविधा हुने काम गर्नु होला। किनभने राम्रो काम गर्नुभयो भने तपाईँलाई पक्कै नै जनताले सपोर्ट गर्छ, नराम्रो काम गर्यो भने पक्कै नै तपाईँलाई गाली गर्छ।
होइन, त्यहाँ त हेर्नु फुटपाथ बनाउँदाखेरि रङ रोपन च्याट्ट यहाँ त पुरै चमत्कारै भयो जस्तो देखियो।
यो त रङरोगन गर्ने, यो पेटी बनाउने त महानगरपालिकाको भित्र पर्छ, यो चाहिँ सडक विभागको भित्र पर्दैन।
किनभने यो काम चाहिँ यहाँ बन्दा बन्दै छ, योहरू झिकेको छैन। नगरपालिकाले यो बनाइसक्यो। हेर्नु न, नगरपालिकाले भोलिबाट यो बाटो खोलेर मोटर नछोडे पनि मान्छे हिँड्नलाई यहाँबाट ओपन गरिदिन्छ। किन यसै गरी जुन बालेनको शैलीमा, जुन युवाहरूको शैलीमा काम गरेको छ, जनताहरूले चाहेको त्यही छ। अब 84मा पनि नेताहरूले पनि यही अर्जुन नेपालीले सडक विभागले गएर काम गरेको छ, यो तपाईँहरूले गरिदिनु होला भन्दै म यहाँबाट आरबी ठकुरी बिदा हुन्छु। धन्यवाद, नमस्ते।